के को आवाज ट्याङ ट्याङ ट्याङ। सो मलाई चाहिँ एकदम डर लाग्यो। मिठो छ केक, एकदम यम्मी यम्मी छ। Hello friends, welcome back to my new video. हजुरहरूलाई अहिले 11 बजेर 30 मिनट गएको छ रातिको है। म चाहिँ अघि दिउँसो उयो खाएको थिएँ, के अरे चाउचाउ खाएको थिएँ है। अनि त्यसले गर्दाखेरि बेलुका केही नखाइ सुतेको। अहिले त कस्तो एकदमै भोक लागेर आइसकेको छ, एकदमै अति नै। त्यसले गर्दाखेरि म चाहिँ अहिले राति पास्ता बनाउन आएको छु होइन। धेरै ठुलो बोलौँ भन्दा अरूलाई डिस्टर्ब हुन्छ होइन, तल पनि मान्छे यता पनि मान्छे सबैतिर घरभरि। सो एकदम कसैलाई आवाजै ननिकाली म बनाउने ट्राई गर्दैछु। भ्लग एकदम फनी हुनेछ, प्लिज भ्लग हेरिदिनुहोस्। पास्ता, चिकन पास्ता है। सो राति भयो, मलाई एकदम डर पनि लागिरहेको छ, किनभने यता स्टोर छ होइन, यहाँ स्टोर हेर्नु न। सो मलाई एकदम डर लागिरहेको छ होइन, डर यति धेरै लागिरहेको छ अनि बोल्न पनि एकदम डर लागिरहेको छ, किनभने यहाँ डिस्टर्ब हुन्छ नि त। सो भिडियो हेर्नु है प्लिज। यतापट्टि चाहिँ स्टोर रुम छ होइन, प्याज लिन त्यहाँ जानुपर्ने छ स्टोरमा। सो कति डर लागिरहेको होला मलाई सोच्नु, तर पनि हजुरहरू हुनुहुन्छ नि, सो सँगै जाने ल। एउटा प्याज लसुन चाहिँदैन। उही कस्तो डर लाग्यो, कस्तो राति भइसकेको छ नि, सो डर धेरै लाग्छ, अरूलाई डिस्टर्ब हुन्छ भनेर झन् धेरै डर छ। ट्रेनै पानी उमाल्दैछु पास्ताको लागि भनेर, तर मैले यहाँ मोबाइल राख्ने ठाउँ नै भेटिरहेको छुइनँ क्या, कहाँ राखौँ राखौँ गरिरहेको छु। सो म यहाँ राख्छु है। एउटा यस्तो यस्तो टाँस्ने हुन्छ नि, यस्तो ट्याप्प पार्ने अनि ठ्याप्प राख्ने, त्यो किन्छु क्या म, अनि मलाई सजिलो हुन्छ। एनिवे म यहीँ राख्छु है। देखिरहेको छु। हाई, यहाँ छ पास्ता। यता झ्याल छ, यता झ्यालतिर हेर्दा पनि मलाई डर लागिरहेको छ। यो फेरि फ्रेन्ड है, एउटा कुरा, यो पास्ता सुजीको हो, त्यसले गर्दा त्यस्तो धेरै डर छैन, मैदा होइन नि त। सो खानामा डर छैन यसलाई है। अब साउन्ड कस्तो सानो आइरह होला, किनभने अब यो के भन्छ, छैन नि त माइक पनि, अनि ठुलो स्वरले बोल्यो भने पनि यहाँ एउटा डेन्जर्स। बाबुलाई पनि उठाउनु ट्राई गर्छु खानको लागि होइन, उठ्यो भने ठिक छ, उठेन भने म एक्लै खान्छु, उसलाई बिहानको लागि राखिदिन्छु है। अनि यहाँ हेर्नुहोस् चिकन है, चिकन पनि छ यहाँनिर। सो यो फ्रिजमा राखेको थिएँ, पानी पानी भइरहेछ, केही छैन। फ्रेन्ड, म आएको छु कि छुइनँ क्यामेरामा? हजुर आफै भन्नु ल। फ्रेन्डै भिडियो हेर्दा त टाउको मात्रै आएको रहेछ मेरो होइन। अनि मासु चाहिँ मैले यस्तो काटेको छु, यहाँतिर पाक्दैछ पास्ता चाहिँ होइन, छिटै गर्दैछु भरिसक। फ्रेन्ड, अघि चाहिँ मैले क्यामेरा उल्टो राखेको थिएँ क्या, त्यो क्यामेराको लेन्स चाहिँ तल भएको थियो क्या जमिनतिर, अहिले माथितिर पारेको छु। आएको छु पुरै, अझै डाउन भयो भने त फेरि छोपिन्छु। आएको छु नि, भइहाल्यो। अब यसलाई फ्राई गर्ने ल। कुनमा थिचिरहेको छु हेर्दैछु ल पहिला। ठिकैमा रहेछ, ठिकै।
देखा आपने लापरवाही का नतीजा है।
फुटो होला या मेरो क्यामेरा त। नै धेरै प्याज खान मन लाग्दैन, सो प्याज यति मात्रै काटेको छु। अनि यो मासु काटेँ होइन, क्यामेरा त्यहाँ राख्ने ठाउँ नै भएन क्या, त्यसले गर्दाखेरि मैले राख्नै पाइनँ। अब यो टमाटरलाई काट्छु होइन। अनि यता यो पाक्दैछ। धेरै ठुलो बोलो भने पनि डर लाग्छ होइन, अनि सानो बोलो भने पनि यहाँ रेकर्डिङ हुँदैन कि, मतलब त्यो के अरे भोइस राम्रो सुनिँदैन कि भनेर कस्तो डर लागिरहेछ। तैपनि केही छैन फ्रेन्ड, म बनाउँछु भिडियो है। फ्रेन्ड, के को आवाज ट्याङ ट्याङ ट्याङ। सो मलाई चाहिँ एकदम डर लाग्यो। स्टोरको पनि बत्ती त बालेको छु, यहाँ टोयलेटको पनि बत्ती बालेको छु, सबैतिर। हल्ला छ तल, तल हो कि। पकाउँ कि नपकाउँ भइसक्यो म त, के गरौँ गरौँ भइसक्यो डरले। फ्रेन्ड है, एकछिन म चाहिँ उता कोठामा गएर बसेर फेरि आएँ होइन, यहाँ पास्ता निकाल्दैछु। आवाज आइरहेको थियो पुरा ट्याङ ट्याङ ट्याङ, के को हो त्यो पनि थाहा भएन, तर मन कस्तो हुँदो रहेछ एकदम डर लाग्दो। अहिले त 12 बज्न लागिसक्यो, अब त झन् डर लागिसक्यो, बेकार पकाउनु थालेछु जस्तै लागेको छ। म ताल पऱ्यो भने फ्रिजमा राखिदिन्छु, फ्रिजमा राखेर फेरि भोलि खाने भनेर बरु म यतिकै मोबाइल चलाएर रातभरि पनि बस्न सक्छु होइन। त्यसले गर्दा यस्तो धेरै डर लागिरहेछ नि, डुक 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 भइरहेछ मुटु। तैपनि केही छैन, म गर्छु गर्छु गर्छु। कहाँ छ हौ पकाउने तातो? हे तेरिका।
रुमाल बहिनीले धोएर राखेको होला नि त यो। ढङ्ग त कहाँ छ र। ओह, आवाज गरौँ। कहाँबाट सुरु गर्ने? तेल कहाँ छ? तेल, खुर्सानी कहाँ छ? पागल हुन्छु फ्रेन्ड, एकछिन क्यामेरा बन्द गर्छु ल। फ्रेन्ड है, तेल थोरै हालेको छु, डाइटिङमा पनि छु नि त, त्यसको पनि म आफूलाई केयर गर्छु होइन। यहाँ चिकन फ्राई गर्नको लागि यति थोरै तेल हालेको छु, एकदम कम। चिकन फ्राई गर्दैछु यहाँनिर होइन। तेल कमै भएछ अलिकति, अनि फेरि यो कहिले फ्राई हुन्छ? आज त 2 1 2 नै बज्छ, मलाई त्यस्तै लागिरहेछ। सो एकदमै धेरै टेन्सन भइरहेछ होइन। उठेर मलाई फेरि यति धेरै कराउनु हुन्छ कि त्यो कुरै छोडिदिनु यस्तो गऱ्यो भने होइन। अघि चाहिँ खाइनँ नि त टाइममा, तर पनि केही छैन। बाबुलाई चाहिँ उठाउँछु है, एक्लै खान्न। कराई डढेर पुरै कालो भइसक्यो है, पुरै कालो भइसक्यो पुरै। अनि मेरो कन्डिसन हेर्नु न यहाँ, गर्मीले पसिनाले मरिसकेँ म त, पाकिसकेँ, अब त पाक्न लागिसकेँ। कराई चाहिँ डढेर ओहो यस्तो कालो भइसक्यो नि यो कराई। यतातिर चाहिँ मलाई डर लागिरहेको छ एकदम, बुझ्छ कि भनेर। म त खासमा सेफ बन्नु पर्थ्यो यार। हेर्नु त यस्तो खतरा कराई डढाएर उत्पात छ फेरि। अनि यहाँ चिकन हेर्नु है, खाउँ खाउँ लाग्दो है। आम्मामा कस्तो खार भयो यार। फ्रेन्ड नुन चाख्ने काम चाहिँ हजुरहरूको है। फाइनली फ्रेन्ड सबै कुरा पाकिसक्यो है, पसिनाले हेर्नु कस्तो भइसक्यो। म जाँदैछु बाबुलाई उठाउन होइन, उठ्छ कि उठ्दैन ट्राई गर्छु है ल। सो जाँदैछु ल। ओहो यहाँ त कस्तो आराम छ यार, बत्ती बाल्छु सुरुमा। ओए त मस्त सुतिरहेको छ एसी खोलेर। ए बाबु बाबु ओइ साने उठ्न, पास्ता बनाएको छु। ओइ बाबु उठ्न यार, तँलाई र मलाई भनेर बनाएको छु, उठ्न उठ्न प्लिज यार। अघि पनि त तैँले मात्रै चाउचाउ त खाएर सुतेको छस्, उठ्न आइज न, उठ उठ उठ, आइज त, आइज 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 न, उठ उठ उठ, यसो ब्ल्याङ्केट स्ल्याङ्केट छोड ल त, आमै उठ उठ उठ, आइज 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 न, आइज आइज बिस्तारै आइज आइज, लड्छस् है। मोबाइलमा चार्ज पनि छैन यार, ललासे बाबु ललासे, चार्ज पनि छैन, चार्जर लिएर जान्छु म किचनमै। चार्जर चाहिँ कहाँ निस्किन्छ ला, फेरि सुतेपछि क्या, उठे उठे बिस्तारै उठे, नसुत्न यार त्यहाँ नसुत्न, फ्यान खोलिदिएको छु, नसुत्न, कस्तो मिठो पास्ता बनाएको छु, उठ्न ओइ साने, म पास्ता ल्याउँछु त, उठे उठे ल ल उठे। फ्रेन्ड है पास्ता रेडी, बाबु यहाँ निदाउँदै खाँदैछ, केही छैन, खाऊ बाबु खाऊ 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 है। निन्द्रामा खाँदैछ बाबु, निन्द्रामा। बाबु कस्तो छ? मिठो छ? 1 बजी भइसक्यो, 2 पो 1:30 हुन लागिसक्यो, 1 घन्टाभन्दा पनि ज्यादा लाग्यो यार मलाई, 1:30 होइन 12:30। भूतको समयमा खाइरहेछ बाबु, कस्तो लागिरहेछ? भूतको तर कस्तो मिठो बनेछ है, बहुत मिठो। फाइनली फ्रेन्ड है मैले चाहिँ खाइसकेँ, बाबु खाइरहेछ, एकदमै मिठो एकदमै सुपर भएको थियो होइन। अब यसलाई हामी अझै मिठो बनाउनको लागि मसँग छ फ्रिजमा है, ओए यहाँ छ है, यहाँ छ केही, यो पनि खाने ल। बाबु त कहिले खाइसक्छस्? ओ वाउ डेलिसियस। यो दुईवटा रसबरी छ, अनि त्यस पछाडि यो केक प्रिसाले ल्याइदिएको अघि तलबाट होइन, खाएकै थिएन, राखिरहेको थिएँ, अब खानुलाई रेडी। कहाँको हो यो? त्यस्तो धेरै टेस्ट छैन यार, जस्तो टेस्ट हुनुपर्ने रसबरीको त्यो टेस्ट चाहिँ छैन है। यो कहाँदेखि ल्याउनु भएको होला, मलाई मन परेन। बाबुले खाऊ, खाऊ न प्लिज। एक मोमोले खायो। अरे अरे अरे, ल आँखा त है। निन्द्रा गयो कि अझै छ? गयो होला हौ अब त। ट्राई गर्दैछु फेरि केक। केक चाहिँ मेरो बेस्ट छ है, व्हाइट फरेस्ट। कहाँ birthday? Black forest and white forest चाहिँ मेरो बेस्ट हो नि त, अनि त्यसले गर्दा यो रहेछ व्हाइट। तर म अहिले त्यति धेरै केक खाँदिनँ, पहिला जस्तो केही खान सक्दिनँ। पहिला म धेरै खान्थेँ। मिठो छ केक, एकदम यम्मी यम्मी छ। खाने? खाउँ न। फेरि मेरो कटाइ त्यस्तै छ, ठुसेको ठुसै छ। ठुसिदियो, खाने उमेर यही हो, पछि खान मन लाग्दैन। तर केक चाहिँ यम्मी छ एकदमै। कति भएको थियो यार केक नखाएको मलाई। अब फ्रेन्ड है, म चाहिँ यो थानको मिनको गर्छु। सबै ठाउँ ठाउँमा राख्नुपर्छ होइन, पानी पनि छोप्या रहेन रहेछ, पानी चुहिरहेको छ यहाँनिर। यो सबै ठाउँ ठाउँमा राख्छु फ्रेन्ड है। अब किचन यतिको भएको छ होइन, किचनलाई यतिको सफा गऱ्यौँ, भाँडा जति त्यहाँ राखेको छौँ, भोलि बहिनी आएर मोल्नुहुन्छ। अनि अब हामी जाने हो सिधै बेडमा। यो यही निदाइसक्यो, फेरि बेडमा जाने र म टाइम देखाउँछु हजुरहरूलाई कति टाइम भएको छ बेडमा गएर है। सो भिडियो हेर्दै जानु ल। ओइ निदाइस निदाइस। बेडमा आइसकेको छु, सबै फ्रेस भएर स्किन केयर, ब्रस यता त्यता गर्दा गर्दै 15-20 मिनट त लस भइहाल्यो। बाबु यहाँ सुतिसकेको छ, कुन पाराले सुतेको छ हेर्नुहोस्, यस्तो पाराले आयो, खायो, ब्रस गर्यो, सुत्यो। ब्रस चाहिँ गर्यो है, किनभने स्विट खाएको थियो नि त, त्यसले गर्दाखेरि। अनि फ्रेन्ड, न्यू रुल्स बनाएको छु फेरि, जसले मेरो अहिले टाइम मिड नाइट भएको छ है, जसले टाइम गेस गर्नुहुन्छ राइट, उहाँलाई फेरि गिफ्ट। पहिलाको रुल्स मैले फेरि ल्याएको छु, जसले टाइम राइट गेस गर्नुहुन्छ उहाँलाई 1000 रुपिस गिफ्ट है। सो भिडियो यहाँसम्म हेरिदिनु भयो हजुरहरूलाई thank you. फेरि पनि यस्तै भिडियो अझै मनपर्ने यस्तै खालको भिडियोहरू हेर्न चाहनुहुन्छ प्लिज च्यानललाई सब्सक्राइब गर्नुहोस्। आँखा दुखिरहेको छ, फ्ल्यास अन गरेको छु नि त। सो अनि अर्को कुरा के भने thank you, यति मात्रै है। So bye, good night.